कहाँ जान्छु भन्थ्यो?
ऊ त अब यो छोरी मसँग खेल्न थाली, म तरकारी लिएर आउँछु भनेर निस्किएको।
ए अँ, तरकारी लिन?
हजुर, त्यहाँदेखि चाहिँ आएन फर्केर।
तरकारी लिन जाँदा पनि श्रीमतीहरू हराउँदो रहेछ है। दृश्यमा देखिएको यो बिजोग बच्चा उनको आमाले छोडेर गएकी रहेछन् र यो बच्चालाई कस्तो अवस्थामा भेटियो भन्ने विषयमा र उहाँको यो बच्चा बोक्ने चाहिँ को हो भन्ने विषयमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार छ सर, हजुरलाई
हजुर नमस्कार।
के नाम पर्यो तपाईँको?
हजुर,
के नाम पर्यो?
मेरो सोनम लामा।
सोनम लामा। त्यो बच्चा चाहिँ कसको?
मेरो हो।
ए तपाईँकै हो?
हजुर,
अनि त्यसको आमाले चाहिँ कहाँ छोडेर गएको थियो?
यहीँ कोठामै,
ए कुन ठाउँबाट?
यो काठमाडौँ कागेश्वरी मनोहर हरहर महादेव।
ए तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो अहिले? कहाँ हुनुहुन्छ तपाईँहरू?
अहिले हामी यहाँ कोठामै हो।
काठमाडौँ?
हजुर,
ए अनि कहिले कहिले छोडेर गएको श्रीमतीले?
यो 19 गते शुक्रबार।
कहाँ जान्छु भन्थ्यो?
ऊ त अब यो छोरी मसँग खेल्न थाली, म तरकारी लिएर आउँछु भनेर निस्किएको।
ए अँ, तरकारी लिन?
हजुर, त्यहाँदेखि चाहिँ आएन फर्केर।
तरकारी लिन जाँदा पनि श्रीमतीहरू हराउँदो रहेछ है।
त्यस्तै भयो यता अहिले।
ओहो, अनि के तरकारी लिन जाने भनेर भन्थ्यो?
यहाँ रुममा चाहिँ उसले दाल र भात बनाइसकेको थियो।
अँ
अनि म तरकारी लिएर आउँछु भने अब ल्याउनु चाहिँ के ल्याउँछ भनेर गयो, तरकारी लिएर आउँछ भनेर निस्किएको।
अँ,
अनि निस्किया निस्के भयो।
भनेपछि रुममा दाल भात पकाइसकेको अनि श्रीमतीले तरकारी लिएर आउँछु भनी अब तरकारी लिएर आएर बनाएर खुवाउँछ होला भन्ने सोच तपाईँको, तर ऊ निस्के निस्के भयो,
हजुर,
आएन। अनि कहाँ गएछ त? कतै माइततिर त गएन? फोन गर्नु भएन तपाईँको ससुरालमा?
माइततिर मैले सबैतिर फोन गरेँ, कन्ट्याक्टमै छैन।
कहाँ हो ससुराल तपाईँको? सिन्धुली?
हजुर,
ए के नाम पर्यो तपाईँको श्रीमतीको?
सङ्गीता ब्लोन।
सङ्गीता ब्लोन।
हजुर,
ओहो, नानी चाहिँ कति उमेरको नि?
3 वर्ष भयो, 3.5 वर्ष भयो।
3.5 वर्ष सानै नानी पो रहेछ त हो। अनि कस्तो त, अनि छोरा कि छोरी हो?
छोरी।
अनि 3.5 वर्षको छोरीलाई छोडेर त्यहाँदेखि कसरी कहाँ चाहिँ गइन् त हौ? अनि कहाँ ऊ फोनमा अरू कसैसँग त बोल्थ्यो?
अरूसँग त मैले चाहिँ त्यस्तो केही थाहा पाएन। यो बिचमा ऊ 3 महिना जति चाहिँ उता सिन्धुली माइती गएर बसेको थियो।
अँ
अनि त्यस पछाडि मलाई 3 महिना पछाडि जति मलाई पछाडि बोलायो लिनलाई ससुराले फोन गरे।
अँ,
अनि म गएर लिएर आएको 2 दिनमा भागेको।
आच्छा, 2 दिनमै
हजुर
तपाईँले श्रीमती ससुरालबाट लिएर आउनुभयो, लिएर आएको 2 दिनमा टाप।
हजुर।
अनि उसको माइतमै हुँदाखेरि पो बिग्रिसकेको थियो कि क्या हो कुरोकानी त?
कुराकानी अब यो त्यो जुन यो भागिसके पछाडि चाहिँ मैले उता माइततिर कुरा गर्दाखेरि
अँ
अब खै कोसँग बोल्थ्यो भन्ने कुरा गर्नुभयो उताबाट नि। अब त्यो चाहिँ मलाई केही थाहा नभएको कुराहरू चाहिँ त्यो
ओ
जुन मान्छे भागेपछि मलाई त्यो कुरा गर्यो।
अँ,
अनि त्यस पछाडि थाहा भएको अब को हो के हो त्यो मलाई केही पनि थाहा छैन।
माइतमा बस्दा चाहिँ नानी पनि लिएर गएको थियो? ए अनि 3 महिना जति ऊ माइत बस्यो। अनि त्यसपछि माइत बस्दाखेरि तपाईँलाई ससुरालीले लु ज्वाइँ आउनु छोरीलाई लिएर जानु भन्यो,
हजुर।
अनि लिएर आउनुभयो।
त्यो भने अनि त्यो भनेको अब म भोलिपल्ट नि गएँ म लिनलाई उता सिन्धुली।
अँ
सिन्धुलीबाट अब मैले लिएर आएँ, यहाँ ल्याएर नि मसँग त्यस्तो नराम्रो यताउति केही ऊ नै भएकै होइन क्या।
अँ
आएर यहाँ अब मेरो जुन दिन ऊ निस्केर गएको थियो त्यो दिन चाहिँ फेरि म गाडी लिनलाई उता जानुपर्ने मान्छे म।
तपाईँको अनुहार कस्तो, यता हेरेर बोल्नु न। अनि तपाईँ चाहिँ के गाडी कुदाउनुहुन्छ?
हजुर,
ए, कुन गाडी कुदाउनुहुन्छ?
म यो मान्छे बोक्ने सानो इबी गाडी,
ए, कता कता चल्ने?
यो जनकपुर काठमाडौँ।
जनकपुर काठमाडौँ। ए, अनि तपाईँ श्रीमती लिन गाडी नै लिएर जानुभयो?
होइन, त्यो गाडी लिएर गएन म। पछाडि मेरो जुन त्यो गाडी मैले त्यो त काम गर्दै थिएँ नि त, त्यो बिचमा गाडी उता राखेर मैले उता म आफै चाहिँ गएर चाहिँ म आफै स्वयं आफै गएर चाहिँ लिएर आएको गाडी त। त्योमा गाडी त्यता मान्छे बोक्ने त बोकिरहेको थियो कि
ए, अनि ससुराली पुग्दा तपाईँलाई कसैले केही भनेन? ऊ पनि सुरुक्क घर आयो?
ससुरालीमा। अब यस्तो अब त्यहाँनिर अब ससुरालीबाट उनीहरूको त्यहाँनिर के के कुरो गरेर वडा अध्यक्षहरू पनि बोलाएको रहेछ। अनि उसले मलाई के भन्यो भन्दाखेरि मसँग नजाने भनिरहेको थियो, त्यहाँ पनि
अच्छा,
जाँदिनँ म भनिरहेको थिएँ त्यहीँनिर। अब उसको त्यही बेलादेखि त्यस्तो बाहिर त्यस्तो थियो क्यारे,
तपाईँलाई थाहा भएन? अनि वडा अध्यक्षलाई चाहिँ किन किन बोलाएछ त त्यतिखेर
म डिभोर्स मागेको
तपाईँको श्रीमतीले?
उसले। अनि त्यो मैले त्यहाँनिर के कुरो गरेँ भने मैले त दिन्छु भनेको। त्यहाँनिर अब उसको अब घर परिवारले यताउति अब मिलाएरै पठाउने कुरो गर्यो। अब राम्रै हुन्छ भने नि त ऊ त राम्रै सोच्यो। अब मैले त पहिलाकै जस्तो आफ्नो श्रीमती अब पहिलाकै जस्तो सोचेँ नि त मैले त त्यस्तो शङ्का गर्ने त कुनै मैले त एक थोप पनि शङ्का गरिनँ क्या मैले।
होइन, सुरुमा ऊ माइती गएर बस्दा जाँदाखेरि ऊ राम्रैसँग गएको कि झगडा परेर गएको?
एकदम राम्रो।
राम्रैसँग गयो।
हजुर,
कति दिनमा आउँछु भनेर गएको?
अब एक महिना जति 1-1.5 महिना बसेर आउँछु म। बिरामी नि भएको थियो, मैले हस्पिटल लगेर भर्खर हस्पिटलमा गएर औषधि सौषधि लिएर आएको थियो। अनि राम्रै उसले गएको, म उता गएर छोरीलाई नि उतै स्कुलमा हालिदिन्छु, तपाईँ काम गर्दै गर्नु, मलाई रेस्ट पनि हुन्छ, म 1-1.5 महिना रेस्ट गरेर उता गएर आउँछु भनेर गएको मान्छे।
माइत। अनि तपाईँलाई ससुरालीले छोरी लिन बोलायो, तपाईँ जानुभयो।
हजुर,
अनि जाँदाखेरि वडा अध्यक्ष र त्यो कुराहरू सबै सुन्दा, वडा अध्यक्षहरू आउँदा त्यो खालको छलफल हुँदा तपाईँ छक्क त पर्नु भएन?
म पुरै निचकितै भएको। अब के कारणले त्यस्तो कुरो गर्यो, किन त्यस्तो, अब त्यो मैले के पनि गरेन कि मैले मेरो बच्चा अब यत्रो सानो बच्चा छ मेरो त।
तपाईँ छक्कै पर्नुभयो, चकित पर्नुभयो।
हजुर, अनि मैले
अनि तपाईँले सोध्नुभयो श्रीमतीलाई किन चाहिँ डिभोर्स माग्दैछस्, किन जानु मानिरहेको छैनस् भनेर?
त्यो कुरो सोद्धाखेरि मसँग बोल्दै नबोल्ने।
ए अँ, बोल्दै नबोल्ने। अनि यता घरमा आयो, 2 दिन जति बस्यो नि, 2 दिन जति बस्दाखेरि चाहिँ तपाईँले यो कुराहरू सोध्नु भएन?
यो कुराहरू मैले त्यो अब यो यस्तो कुराहरू उसलाई मैले केही पनि सोधिनँ क्या। अब त्यो मेरो उता अब जे भइरहेको छ त्यो कुरो सोचेर अब मेरो यहाँ बच्चा छ नि त, यो बच्चाको लागि भयो भने मैले त्यो कुरो सोधेँ भने त उसलाई नै अलि ऊ होला भनेर मैले त्यस्तो कुराहरू केही सोधेँ।
अँ अँ
अनि मैले नसोधिसके पछाडि त अब मेरो त अब हुन त अब म काममा अब भोलि त्यही दिन अब ऊ जाने नै दिन बेलुका त अब उसकै अगाडि मैले त्यत्रो फोन आइरहेको थियो मलाई बारम्बार गाडी लिन जानुपर्छ भनेर।
अँ, काममा जानुपर्छ भनेर साहुको फोन आइरहेको थियो होला। अँ, अनि?
अनि मैले उसकै अगाडि बसेर फोन उठाएर ल अब म बेलुका यसरी यस्तो यस्तो म छु म अहिले यसरी म बेलुका चाहिँ गाडी चढेर गाडी लिन आउँछु भनेको। त्यही चाहिँ म जानुपर्ने दिन बेलुकै चाहिँ ऊ मभन्दा अगाडि चाहिँ ऊ भयो।
अनि अब अहिले तपाईँ काममा पनि जानु सक्नु भएन?
यो बच्चालाई छोडेर त कहाँ जानु काम।
नानी चाहिँ कतिजना हो?
हजुर,
नानी चाहिँ कतिवटा?
नानी यही एउटा हो।
ओहो, अब काममा जानु पऱ्यो भने त्यही नानी च्यापेरै जानु पऱ्यो कि त होइन? ए विक्रम, अँ, अनि अब कि त जानै पऱ्यो त्यसरी होइन, कि त अब।
हजुर, यहाँ रुमबाट त्यो बेदर्ता र ऊ चाहिँ नागरिकता चाहिँ लिएर गएछ क्या रुमबाट।
हजुर,
त्यो चाहिँ किन त्यस्तो लयो?
कसको नागरिकता?
जुन अब त्यसको नागरिकता र बेदर्ता यता मपट्टिबाट बनाएको हो नि त सबै।
हो हो,
त्यो चाहिँ लगेर मान्छे हराएको।
ए बाठी रहेछ त नि यसो भए त।
दिमाग मलाई चाहिँ पुरै कार्टुन जसरी खेलाइदियो, मैले केही सुइको पाएन कि।
तपाईँलाई कार्टुनै बनाइदियो
हजुर।
भनेपछि तपाईँ अहिले एकछिनको लागि कार्टुन।
मैले यहाँ आएर नि मसँग राम्रोसँग बोलेको थिएन उताबाट आएर।
अँ
अनि मैले के कुरो मसँग बस्ने मन छैन भने नि मलाई भन, तिमीलाई डिभोर्स चाहिएको छ भने म दिन्छु, त्यो भन्दा नि हुँदैन, म डिभोर्स दिन्न, म तपाईँसँगै बस्छु भने त्यस्तो कुरा गरेको मान्छे।
अँ अँ ए अच्छा, डिभोर्स पर्दैन, म तपाईँसँगै बस्छु भन्यो।
उसले त्यस्तै कुरा गरेर बसेको मान्छे। अनि बेलुका त एक्कासी त्यसरी गायब हुँदा त म त अब के हो के हो कस्तो अब अन्थोलै भयो क्या एकछिन। अब बच्चा छ, बच्चा अब त्यही बेला बच्चाले अब त्यो थाहा बच्चालाई भने उ गरेर के गर्नु, त्यो बच्चा कसरी फकाउनु, त्यही भएर चाहिँ मेरो आफन्ती अब मेरो सबैले मैले सुनाएँ, उता चारैतिर भने सबैलाई।
अँ
अनि म चौकी पनि गएँ, चौकी गएको आज लगभग चौकी गएको पनि 4-5 दिन भइसक्यो। अब मोबाइल नम्बर त लगेर छोडिदिएको थिएँ चौकीमा त, रेकर्ड आएपछि फोन गर्छु भन्थ्यो, खै त रेकर्ड पनि आउँदैन रहेछ, फोन नि गर्दैन।
अच्छा, अनि अचम्म पो बनाएछ त हौ। अनि कस्तो खालको त? अनि योभन्दा पहिला राम्रै बोलेको मान्छे, राम्रैसँग चाहिँ कुराकानी भएको मान्छे एक्कासी हरायो, त्यो पनि राम्रैसँग बोलेर माइत गएको, एक्कासी डिभोर्स माग्दो रहेछ। होइन, दालमा कुछ काला त भएकै हो होइन, नभए त्यतिकै हिँड्दैन हो किन भन्नु त?
हजुर हजुर।
त्यो को होला सब तपाईँलाई शङ्का लाग्छ? कोही मान्छे हो जस्तो लाग्छ?
अब त्यो उसको अब अस्ति यो जुन यो अब भागिसकेपछि यो घटना पछाडि अब उसको जुन काम उसको बुवा मम्मीबाट सुन्दा चाहिँ मैले काम गर्ने ठाउँमा त्यो उसको त्यो ठेकेदार र त्यही काम गर्ने एउटा मान्छे थियो अरे,
अँ अँ
त्यही मान्छेको चाहिँ नाम खै के के नाम भन्थ्यो, प्रेम र प्रवीण कि के भन्थ्यो त्यो मान्छे तिनीहरूले।
अँ
अनि त्यसको मुखबाट नि बारम्बार त्यो नाम सुन्या रहेछ नि त।
अँ हेर्नु ऊ छोरीले पापा भन्दैछ।
त्यो मान्छे चाहिँ को चिन्दिनँ। अब त्यो ठेकेदार चाहिँ फेरि उताको सिन्धुलीकै रहेछ त्यो ठेकेदार पनि। जुन ऊ काठमाडौँ आएको कति 2 दिन कि कति दिनमा त्यो मान्छेहरू नि काठमाडौँ आएको रहेछ।
अच्छा, तपाईँले बुढीलाई काठमाडौँ लिएर आउनुभयो, तपाईँले तपाईँको बुढी काठमाडौँ लिएर आउनुभयो, अनि तिनीहरू पनि आएछ?
त्यो मान्छेहरू आइसके पछाडि यता त्यो मान्छे हराएको थाहा भयो मैले चाहिँ। अब मैले फोन गरेर बुझ्दाखेरि चाहिँ अब त्यहाँ काम गरेको त्यो प्रेम र प्रवीण भन्ने कुन चाहिँ हो, तिनीहरू चाहिँ त्यो दिन 2-3 दिन यताबाट मान्छे हराएको।
अच्छा, केमा काम गर्थ्यो हो तपाईँको श्रीमती त्यता माइतमा हुँदा सिन्धुलीमा?
माइतमा गएर उसले त्यहाँनिर त्यो घर बनाउने ठाउँ काम गरे अरे।
अच्छा, ओ हेर बिचरा यस्तो राम्रो छोरी छ यार।
यही बच्चाको मात्रै बिजोग बनाइदियो क्या।
त अब तपाईँ गाडी कुदाउने मान्छे, ड्राइभर काम गर्ने मान्छे, अब अहिले जानु नि सक्नु भएन, त्यहाँ छोरीलाई छोडौँ भने नि सकिएन। अब काम त गर्नुपर्छ सर। त्यहाँ छोरीलाई अब तपाईँको आमा बुवा कहाँ हुनुहुन्छ? त्यहाँ छोरीलाई अब नाता नातिनी यसो हेर्छ होला हौ, त्यता जिम्मा लाएर भए नि काम चाहिँ गर्नु हौ सर।
अब गर्नु चाहिँ केही गर्ने, यहाँ दिदीहरूले नि कुरा गर्नु भएको छ, दिदीहरूले लिएर आउनु भनेको छ।
अँ लु त्यसो गर्नु, दिदीहरू भएको ठाउँमा भए पनि जहाँ भए पनि राखेर काम चाहिँ गर्नु होइन।
अनि अब त्यहाँ
अब उसले दुःख दियो भन्दैमा आफूले नि दुःख पाउने चाहिँ होइन है।
हजुर।
त्यो ठेकेदार र त्यो कामदार दुईजनामा कुन चाहिँ रहेछ त? एउटा
खोइ अब त्यो दुईजनामा कुन चाहिँ हो, अब त्यो दुईटा प्रेम र प्रवीण भन्ने त्यो दुईटा नाम चाहिँ त्यसको मुखबाट सुनिराखेको थिएँ क्या।
प्रेम र प्रवीण,
प्रवीण।
परवीन। ठेकदार चाहिँ कुन को अरे?
हजुर।
परवीन अरे कि को रहेछ?
त्यो ठेकदार त त्यहाँनिर अझ मैले भन्नु त राम्रोसँग मेरो सासू ससुरेले चिन्छ होला क्या, त्यतैकै भएपछि त चिन्नु पर्छ।
अनि सासू ससुरालाई सोध्नुभयो त्यो दुईजना चाहिँ को हो, के हो, कस्तो हो भनेर?
मैले सोधेको यहाँनिर अब काम गर्दाखेरि उसको काम गर्ने ठाउँको ठेकदार र त्यो काम गर्ने नै त्यो मिस्त्री दाईहरू हुनुहुँदो रहेछ भन्ने जस्तो कुरो गर्नुभयो उहाँहरूले।
तपाईँको जेठान अथवा सालो भाइहरू कोही छैन?
सालो विदेशमा छ, जेठान चाहिँ गाउँमै हुनुहुन्छ।
अनि जेठान दाइलाई भन्नु भएन, दाइ तपाईँको बहिनीले त यस्तो यस्तो बच्चा छोडेर गयो, अब म काम गर्नु जाउँ कि यहाँ बच्चा हेरौँ कि अप्ठ्यारो बनायो मलाई भनेर भन्नुभयो होला नि।
त्यो फोन नम्बरसम्म लगेर चौकीमा गएर त्यो फोन नम्बरको रेकर्डहरू चाहिँ लिनु चौकीबाट भनेर चाहिँ कुरा गर्नुभएको थियो। मैले त्यो पनि प्रोसेस उता गरिराखेको छु, अब त्यो कहिले आउँछ थाहै छैन।
के भन्छ त उहाँको माइतीहरूले चाहिँ?
माइतीहरूले त अब त्यो के भन्नु, अब त्यो बाहिर अरूसँग गएकै रहेछ भने त अब त्यसले बिग्न उ गर्नु गरिहाल्छ नि, अब के गर्नु, यस्तै हो, बच्चाको चाहिँ राम्रोसँग ख्याल राख्नु भन्नुहुन्छ।
ल कस्तो बर्बाद पो बनायो त हौ तपाईँलाई त, लास्टै बिजोग बनाइगयो नि यार।
हामीबाट चाहिँ तपाईँले अब अप्ठ्यारो हुने काम पछि मान्छे यताउति भयो भने अप्ठ्यारो हुने काम चाहिँ हामीबाट हुँदैन, यति चाहिँ भन्नुभयो ससुरालीबाट।
ए हो, लु अब यसो गर्नु नि त, अब के भने लु अब तपाईँहरू पनि माइती हो, लु खोज्न सघाउनु, कहाँ कसो छ, कुन अवस्थामा छ, कसले लग्यो होइन, खोजौँ, जसले लग्यो पनि अब उनीहरू बस्यो भने जिम्मा दिनु पऱ्यो नि त भोलि गएर होइन।
हजुर।
त्यो भन्नु, अब त्यो सल्लाह गर्नु। हामी पनि अब यहाँ फोटो तपाईँले भनेअनुसार फोटो लगाइदिन्छौँ र कहीँबाट चाहिँ यो भिडियो देखेर होइन त्यो बच्चा काममा भेट्यो भने कसैले सम्पर्क गराइदियो भने तपाईँलाई हामी खबर गर्छौँ।
हजुर।
ल।
हस्, हुन्छ।
ओहो लु अब तपाईँले अब बच्चा रुँगेर बसेर त अब काम छैन। हेर्नु सर, अब तपाईँले काम चाहिँ गर्नु, कसरी हुन्छ म्यानेज गर्नु होइन, काम गरिरहेको मान्छे त्यो नानीलाई अब कसैकोमा राखेर, आफ्नै मान्छेकोमा, दिदीकोमा हुन्छ कि अथवा बाजे बोजूसँग हुन्छ कि कहाँ राखेर तपाईँले काम गर्नुपर्छ
हजुर।
होइन। अब तपाईँको बिहे दर्ता रहेछ, त्यो बुढीलाई खोजेर डिभोर्स गरेर अब त्यहाँ जिम्मा दिनु पऱ्यो नि त होइन, लगिसकेको
हजुर।
कि अब पछि अब म गएँ अलिकति गल्ती भयो मेरो, अब म फर्केर आउँछु नानीसँग बस्छु भन्यो भने के गर्ने?
अब यो बच्चा सानै छ, मैले त्यो बच्चाको अब त्यो बच्चा अब आफू हुन त आफ्नो आमा भन्दा त अरूसँग त को चाहिँसँग खुसी हुन्छ होला र त्यो बच्चा।
त्यसले त बुझ्दैन मेरो आमा अर्कोसँग बिहे गरेर गएको छ अथवा भागेको छ भन्ने कुरो बुझ्दैन त्यसले, बच्चाले त
अब चाहिँ झन् बिस्तारै बुझ्दै आउने हो नि त।
अहिले नै त बुझ्दैन नि त।
मैले यत्तिकै यत्तिकै चुप लाएर बस्यो भने पनि त्यसले त पछि मलाई त प्रश्न गर्छ, के हो कसो हो भनेर।
मेरो आमा कहाँ गयो भनेर सोध्छ नि त।
त्यो बेलालाई अब मैले त्यो बच्चालाई दिने ऊ पनि छैन क्या, उत्तर पनि छैन क्या अब।
ठिक छ, अब तपाईँको श्रीमतीले अब गल्ती भइहाल्यो भनेर एकचोटि फर्केर आयो भने राख्दा बच्चाको अनुहार हेरेर राख्दा पनि केही फरक परेन पर्न त, तर अब त्यो बेलाको अब सल्लाह भइहाल्छ होला नि त। अब राख्ने नराख्ने, ऊ पनि बस्ने नबस्ने उसको पनि इच्छाको कुरा हुन्छ नि त
हजुर।
होइन।
उसलाई त अब मैले झन् यहाँ आएर भनेको पनि हो क्या, तिमीलाई इच्छा छैन भने त्यो तिम्रो बाटो म खुला गरिदिन्छु, मैले त्यति नै भनेको।
ठिक छ, अब अहिले उसले यो भिडियो हेऱ्यो भने पनि उसलाई इच्छा छैन भने जस तपाईँले कानुनी रूपमा बकाइदा डिभोर्समा साइन गरिदिने
हजुर।
होइन त।
हजुर।
ल ठिक छ, तपाईँको के बुलन पो भन्नुभयो श्रीमतीको?
उसको नागरिकता जुन अहिले त्यो नागरिकतामा चाहिँ मङ्गली माया ब्लोन छ, तर उसलाई बाहिरी अब सबैले चिन्ने नाम चाहिँ सङ्गीता ब्लोन भनेर चिन्छ।
सङ्गीता ब्लोन, नागरिकतामा चाहिँ
मङ्गली माया ब्लोन छ।
मङ्गली माया। ठिक छ सङ्गीताजी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँको श्रीमानले क्लियर भनिहाल्यो, तपाईँ भागेर लुकेर बसिराख्नुपर्ने आवश्यकता छैन। तपाईँ बस्न चाहनुहुन्न भने पनि, डिभोर्स चाहनुहुन्छ भने पनि तपाईँलाई सरासर डिभोर्स दिने कुरा छ। यदि तपाईँ बस्न चाहनुहुन्छ भने पनि आएर बस्नु, नानीसँग सम्हाल्नु, म आफ्नो काम गर्छु भनिरहेको छ। जस तपाईँको श्रीमान एकदम सोझो मान्छे रहेछ है, तपाईँले यति कुरा बुझिदिनु होला। तपाईँ जहाँ गए पनि जस्तो अवस्थामा भए पनि हामीलाई एकचोटि सम्पर्क गर्नुहोस् र छलफल गर्नु, सहमतिमा आउनु, समस्याको समाधान छ, त्यति ठुलो इस्यु पनि होइन। तपाईँ बस्न चाहनु भएन भने पनि केही छैन, उहाँले मजाले डिभोर्समा साइन गरिदिने, डिभोर्स दिने कुरा छ है।
यति कुरा तपाईँलाई हामी जानकारी गरायौँ र यो भिडियो देख्ने बित्तिकै हामीलाई सम्पर्क गर्नु र छलफलमा आउनुहोला है त। सर, हामीले यति नै राख्यौँ। तपाईँले भनेअनुसारको तपाईँको श्रीमतीको फोटो हामीले यहाँ स्क्रिनमा राखिदिन्छौँ है त।
हजुर हुन्छ।
ल,